हाम्रो सेल्फी स्टिक हेर्नु न, सेल्फी स्टिक, सेल्फी स्टिक कहाँबाट ल्याउनु भयो क्या यसरी भाइ?
तपाईँको भाइ आशाको भाइ नाति भाइ।
यो सेल्फी स्टिक के? ल सुरुमा ल त।
एकदमै रमाइलो लाग्यो, धेरै पछि दिदी बहिनी भाउजू बुहारी भेट भयो, खुसी लाग्यो।
अनि तपाईँ
कोही छ भने रमाइलो लाग्यो,
अरू
सबैसँग भेट भयो, एकदम रमाइलो लाग्यो।
हेलो एभ्रिवान, नमस्ते अनि झोरले अनि फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेको छ हजुरको सामु नयाँ दिन नयाँ ब्लग लिएर। आफ्टर लङ टाइम पछि फेरि पनि भिडियो बनाउँदैछु। अनि बिचमा चाहिँ बनाएन, अनि फेरि पनि आज सबै रेडी भएर कहाँ जाँदैछ भनेर सोच्नुभयो होला। अनि आज चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ लास्टसम्म हेर्नु होला, अनि त्यही पनि म भन्छु। अनि आज चाहिँ हामी दिदीहरू, हामी सबै, हाम्रो सबै फ्यामिली भनौँ न, फ्यामिली अनि चेलीबेटी भनौँ, अनि सबै जाँदैछौँ। आज चाहिँ हामी खासमा चाहिँ उनको स्वेटर फिल्म हेर्न जान लागेको हो। अनि धेरै पहिल्यैदेखि लागिसकेको अरे, अहिले चाहिँ भ्याइसक्यो अरे, बन्द भइसक्यो भनेर फेरि चाहिँ हामी जाँदैछौँ सिंहट्री घुम्न जाने हो। र दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ माथिबाट रेडी भएर, दिदी अनि नानी अनि हामी चाहिँ भान्जी, म, दिदीहरू रेडी भएर अब सबै जम्मा भएर सिंहट्री जाने त हो। जाने भनेको कि फेरि कस्तो छ बिहान फेरि पानी पर्ला जस्तै हाम्रो यहाँको यो सुर्खेतको मौसम अहिले चाहिँ पुरै यस्तो गर्मी छ, यस्तो गर्मी। मेरो फेरि छाता मेरो बुढाले पसल लगाएर राखिदिनु रहेछ। म के गरेर जाने होला, यस्तो हप्प गर्मी छ, चरक्क पुरै घाम लागेर। अनि अहिले चाहिँ म रेडी भइसकेँ, पुरै पसिना नै आइसक्यो। अनि म बाहिर बनाउँदैछु भिडियो यहाँ कोलियामा। अब त जान झन् लागेको रेडी, म त रेडी भइसकेँ। खै भान्जीहरू अनि हुनु भन्नु बित्तिकै चराकचुरुक हो। अनि अब चाहिँ हामी सबै दिदीहरू अनि नानी अनि भान्जी भएर हामी चाहिँ जाँदैछौँ। के कस्तो हुन्छ अनि भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। अनि हामी आज के कस्तो गर्छौँ हेर्दै गर्नु होला। र त्यो चाहिँ तपाईँहरूलाई हामी सुर्खेतको मौसम, हाम्रो ठाउँको मौसम देखाउँदैछु, हेर्नु होला है त। यस्तो छ गर्मी, यस्तो मौसम पुरै टक्क बादल चाहिँ दामी देखेछ हौ। यहाँदेखि देखिन्छ यस्तो दामी देखेछ, तर दामी मात्र भएर के काम, गर्मी हप्प भए के जाने हो। यहीँदेखि सर्टकट जाने भनेको हो, खै बोलाउनु भएन अहिलेसम्म। म त रेडी भइसकेँ, ढिलो माथिबाट आउनु ढिलो गर्नु भएको कि के हो। अनि यस्तै पुरै बादल हेर्दैछु, दामी चाहिँ दामी रहेछ मौसम चाहिँ टक्क हेर्नु, बादल पनि क्या क्लिन देखा भरौँ न के। अहिले नै घाम लाग्छ यस्तो गर्छ, अहिले फेरि बेलुका अलि एक घन्टामा पानी झ्याप्प भयो। अघि पानी परेको थियो कि, अहिले त फेरि यस्तो गर्मी। यो मौसम एकचोटि त पानी पनि परेको परेछ, तर गर्मी पनि त्यस्तै छ कि आम्मा। हामी जान्छौँ आज चाहिँ। अहिले चाहिँ बाटोमा देखाउँ तपाईँलाई कस्तो बादल टक्क। अहिले चाहिँ यहाँबाट हेर्नु, अब चाहिँ जान्छु। अब भान्जीलाई सोध्नु पऱ्यो अनि जानु पऱ्यो। अहिले चाहिँ म यहाँ नानीले भन्नुभएको चोकमा त आइसकेँ, नानीले चाहिँ आउनु नै भएको रहेछ कि ऊ त्यहाँ पर तलतिर आउँदैछु भन्नुभएको थियो कि अरे। अनि म चाहिँ यहाँ वेटिङमा पुरै घाममा तन्त लाग्यो, यस्तो छ पुरै। उतातिर चाहिँ यस्तो यस्तो छ यहाँ मौसम चाहिँ सुर्खेतको यस्तो छ, बादल लागेन, यस्तो दामी क्लियर त भए मान्छेलाई गर्मी के। अनि माथिबाट पनि दिदीहरू पनि आउनु भएको छैन क्या हो। म त छिटो भएछु, बढी एक्साइटेड भएर हो कि। अनि हेर्न सक्नुहुन्छ यस्तो कस्तो दामी देखेछ हौ सबै ठाउँ। नानीहरू चाहिँ यता तलतिरबाट आउनु नै ओ मेरो छाता उडाइ उडाइ हावा चलेर, गर्मी पनि छ बेसरी अनि हावा पनि छ क्या, कति ढिलो गर्नुभयो। उतातिर पनि यस्तो छ, पुरै छाताले ढाक्यो। I am वेटिङमा भन्दै बसेँ, दिदी पनि उताबाट आउनुहुन्छ कताबाट आउनु। म त यस्तै बादल हेरिराख्नु मन लाग्यो हौ। अहिले फेरि उतिखेर घपा घुपु पुरै बादल लाग्ने पनि बेर छैन। यतातिर पनि कस्तो दामी खुलेको माथि माथि पहाड हेर्नु न कस्तो राम्रो देखियो।
चाहिँ आउनुभयो कि
1 hour later.
चाहिँ हामी अनि सिङ्गल ट्री पनि आइसक्यो।
उता देखाइ
अनि हाम्रो दिदी चाहिँ सत्ती लाउनु भएको छ प्रेममा आउनलाई। अनि हामी चाहिँ सिङ्गल ट्री पनि आइसक्यौँ। उतातिर हेर्नु कस्तो ठाउँै नभएर हामी त्यता गहिरोतिर आएको। अनि यहाँ चाहिँ हाम्रो दिदी, हेलो दिदी, उता फेरि कति छिटोको फरक हुन्छ। हाम्रो नानी हेलो, अनि भान्जी, अनि नानी हेलो, दिदी हेलो, यता अनि दिदी। के हो भने टक्कलाई। यता हाम्रो नानीले चाहिँ कसले पर्खिरह्यो भने कस्तो यहाँ ठाउँै भएन क्या।
आज उडाउने भनेको कपाल।
यहाँ हाम्रो दाजुहरू गइदिए भए त्यता बस्ने भनेको त कोही पनि जान्दैन, उता नाच्ने ठिकै छ।
दाजु बस्ने के टोप्ने भन्ने हेर्नु।
खै ऊ ए म त कहाँ राखेँ ड्यु के ए के गर्ने त अब यहाँ बस्न पानी हामी त धेरै त होइन, त्यसै नानीले गर्न सक्नु भएन क्या।
ऊ त्यहाँ लन्थ्यो।
गर्मी छ, गर्मी, शीतल त शीतल, तर फोहोर भयो क्या, वरिपरि फोहोर भयो होइन खाना पनि के।
अलि उता पनि खान्छ खोइ हेर्ने पनि जाऊँ न त, हेर्ने ल उठाउँ न त। चाइनातिर
हाम्रो चाहिँ यहाँ सिङ्गल ट्रीदेखि देखिने भ्यू, वाउ। बादल चाहिँ खतरा देखेछ तर गर्मी पो हुन्छ र। तिमी मेरो ल जाउँ अब।
छता चलाउ तिमी पनि किन जुत्ता लगाउँछ?
ए यहीँ हो,
उन्नी लतार्ने हो।
फेरि हामी ठ्याक्क ठाउँ सारिहाल्यौँ। यहीँ राम्रो रहेछ त अनि यहाँ अलिक पछाडि हेरेर
फेरि घाम के हो यो what is this? अलि यता
कहाँ
म त हिँड्दै नै बस्छु होला।
म यता आउनु न, यता अलि पर। अँ
यहाँ छ क्या शीतल?
घाम छ त, टक्क आँखामा आउँछ क्या, अलि पछाडि आउनु।
त्यहाँ घाम छ त अनि उडाइसक्यो मेरो।
त्यो चाहिँ चिप्स के अरे हो, त्यो ट्रायङ्गलवाला चिप्स है गाइस।
टेस्ट हो गाई। ल खाइदिनु त कस्तो टेस्ट। ल
लाज हुन्छ क्या त्यो चाहिँ।
चुरुम चुरुम खानु न खानु खानु, लाज किन बाबा। हाम्रो सब आज चेलीबेटी ग्रुप हो क्या सब, दर्लामी ग्रुप। आज दर्लामी ब्रान्ड अनाउन्स भइरह, दर्लामीको ब्रान्ड। भित्र पनि खतरा छ क्या मान्छे, अचेल पुरै सिङ्गल ट्रीमै प्याक हुने रहेछ। ल हामीले हाम्रो ड्राई पिकनिक भनौँ के भनौँ अब, यो धेरै त छैन, अलिअलि अलिअलि जान्छ। ल है हामीले केही सिक्नु आन्टी। ल खोल्नु न सबले, यहाँ शीतल आइदियो, छाता हाल्नु पऱ्यो क्या।
छाता यस्तो राख न।
अहिले हावा चुइँ उडाइन्छ नयाँ छ त अहिले तलतिर गो।
यो त अझ बहिनीको छाता लिएर आएँ। ल अब हामी यहाँ हाल्छौँ अनि खाने बेला त्यहाँ।
टेबल यस्तो अर्कोवाला टेबल त हाम्रो
यहाँ चाहिँ दिदीहरूले हँसाउन कुरा गरेर
छिरेकी
हँसाउनु भयो सबलाई।
सानो मामा भजनमा थियो कि नाच्दैन। अनि यसको फेरि अङ्कल आन्टी नाचेर जानु यसलाई मैले पिटेँ सानो स्कुल माथितिर गएर। अनि रोएँ फेरि
तल अन्त एक नम्बर सानैदेखि
नसके बोकेँ फेरि रोएँ कि टिस लाग्यो दिइहाल्ने। फेरि म राजनलाई उठाएर सिट भएर फाल्दै डन उनीहरूलाई पिटेको त्यसले फेरि
को यता सङ्गीता पिट्ने त मन्जु सेरे यतै जान्थेँ म धेरै जस्तो।
म चाहिँ पिट्दैन, खासै पिट्दैन। तर राजनले लास्ट रिसायो मलाई। अन्त म त उचालेर सिनीहरूलाई फालिदिएँ लास्ट।
त्यसलाई त मैले एकचोटि बासी भात हालेँ नि।
एरो एक दिन बोटला खाएको अनि यस्तो तिजु हाल्यो, एरो मात्रै खाएको थियो। तिजु हाल्यो भने यसको बेहोरा सानैदेखि लास्टै रिसाउने थियो कि यो लास्ट रिसाउने। यसको निधार प्वाकेर
माथिल्लो तपाईँ पनि हो र?
अँ त एकचोटि झर्नु न फेरि बुढा यसरी काँचो हालेर यस्तो ढोका हालेर यस्तो यहाँ लाग्यो दिनभरि बोलेन कि त्यो दुई महिना मात्रै गोठला हिँड्यो नि त, दिनभरि बोलेन यो कति अरू कहाँनिर स्कुल
अँ त हामी गाउँ गर्छौँ यता हो कि यता हो?
त्यो
ओ माथि सेतो दुइटा देखियो मेलीको हस्पिटल।
माथि डाँडामा
कालो बादल माथि ऊ भयो पावन तल ऊ हस्पिटल देखियो त। अनि यता
त्यो बाजे हाम्रो घर पनि त यहीँ देखिन्छ त।
घरबाट स्कुल
मेडिकल स्कुल यतापट्टिको भयो, हस्पिटल पारी।
सो अहिले चाहिँ हामी यहाँ गफ गफ गर्दैछौँ, सबै हाँसेर रमाइलो। स्किन केयर गर्दै हुनुहुन्छ छ्यान्डा गरेर।
त्यो सनस्क्रिन लगाएर केही काम छैन, डराइहाल्छ।
सनस्क्रिन धेरै
ए यता पुरै गीत बजाएको बेला कपिट लाग्छ कि हाँस्नु अब पुरै।
त्यो ढाँटेको होला है। तिम्रो भन्दा त्यो के अब त्यो मुखमा मात्रै भिटामिन डी नपुग्यो भने त अन्त
त्यो चाहिँ हाम्रो अब फोटोसुट भइरह। अनि हल्का एकछिन चाहिँ एक घन्टा जति चाहिँ हामी गफ गऱ्यौँ, यस्तो रमाइलो गऱ्यौँ सबैजना भएर। अब चाहिँ हाम्रो चाहिँ यहाँ दिदीहरू यता यहाँ नि म कस्तो उफ्रिनु कुदा जस्तो। अनि हामी चाहिँ अब यहाँ गीत बजाएर क्या झन् कपिराइट लाग्छ क्या झन्। यहाँ चाहिँ हामी फोटोसुट भइरह। यहाँ चाहिँ फोटोसुट हुन लाग्छ अब एकछिन चाहिँ हामी हाम्रो नानी।
एकछिन ऐना हेर्छु, यो चाहिँ काटिदिनु होला।
ल ल
एकछिन ऐना हेर्छु, यो चाहिँ काटिदिनु होला।
ल ल के भन्नु राखेँ
कहाँ हुन्छ त्यसो? कस्तो अर्कै देख्यो त रातो।
दाइले हो। हजुर रातो देख्छ, अगाडि मुख भइरहेको भयो। वा तपाईँ पालो भ्याइयो। अब अनि हामी
आहा गाइज गर्ने
हेलो गाइज भन्नु
अनि के छ त अनि हालखबर गाइजहरूको? हामी त हनु
घुम्न आएको।
यतातिर अनि कस्तो छ त ज्यानलाई?
कमेन्ट गर्नु होला भन्नु।
कमेन्ट सेक्सनमा कमेन्ट गर्ने मेरो प्रियहरूलाई यहीँदेखि म्यासेज छ प्रियहरू
सामान त यहाँ मेरो
धेरै धेरै माया भन्ने कि। हाम्रो चाहिँ सबै सिङ्गल भान्जी, सिङ्गल नानी, सिङ्गल नानी, सबजना सिङ्गल। ए के भन्छ उमा गुरुङलाई नमस्ते भन्नुलाई के भन्छ?
छोज्यालो छोज्यालो भन्दा साज्यालो भन्छ, छोज्यालो आफ्नै भाषा थाहा
छोज्यालो छ्याजलो। हामी चाहिँ झोरले है सबै। हामी मगर पऱ्यौँ, नानी चाहिँ गुरुङ, सब सिङ्गल हो। को को मनपर्छ? हामी चाहिँ मिङ्गल हो कि यहाँ एक तिनजना।
हामीलाई पनि भन्नु होला फेरि।
अनि यहाँ चाहिँ सिङ्गल हो, यता त भान्जी, एक मात्र भान्जी सिङ्गल। अन्त हाम्रो चाहिँ फोटो भान्जी नानी, दुईटा नानी फोटो
भान्जी मात्रै
भलगमा कोकेला सिङ्गल नभन्नु है फेरि, भलगमा
खिच्दै। हजुर
बेलामै थाहा होला फेरि।
कोकेला सिङ्गल नभन्नु फेरि, कोकेलाको दाँत झर्ला।
किन किन कोही छैन क्या? ल है आज भन्नु पऱ्यो को भनेर।
खुलासा गरिदिनु।
जनता जान चाहन्छन् भलगमा
कोहीको नहुँदासम्म सिङ्गलै हो भाइ।
भनेको
सिउँदोमा सिन्दुर नहुन्छ भनौँ
ल है आज आज केही होला जस्तो छ है। ल भन्नु के भन्नु, हामीलाई मात्रै भन्यो नि के भन्नु, हामी कोहीलाई भन्दैन भन।
हामीलाई मात्रै भन्नु त हो नि त, त्यहाँबाट सबले देख्छ ल।
नाइ यो बन्द गरेपछि के। ल अब खिचौँ हामी सबै, ग्रुप फोटो हानौँ, उतिमा ग्रुप फोटो हानौँ योबाट नि।
योबाट नि हाल्नु न।
सो अहिले चाहिँ हामी फोटो खिचेर पनि सब भ्याइसक्यौँ। अब चाहिँ टिकटक बनाउनु मात्रै छ भनेको, तर 5 बजिसक्यो। अझै हामी काँक्री बिहार पनि जानु छ क्या, जाने भने के भन्छ पछाडि चाहिँ पुरै भेडा चराउनु भयो। यस्तो यता त राम्रो देखिएन, यता चाहिँ अहिले कस्तो दामी देखेछ हौ। उता अझै फोटो खिच्नु हुनुहुन्छ। यता भेडा यतातिर त अर्कै देखेँ, यतातिर कस्तो राम्रो देख्यो।
आकाश राम्रो देखिएको हो नि।
के आज हाम्रो उता हाम्रो घरपानतिर पनि कस्तो दामी देखेछ।
त्यही त भनेको त त्यहाँ पर
ए कति ठुलो गरेर। अनि यतातिर चाहिँ अब टिकटक बनाउनु भनेको एउटामा चार्ज सकिने। त्यतातिर भेडा कस्तो राम्रो हो। भेडामा भिडियो गराउनु न त, भेडामा बिचमा हिँड्नु त।
म हामी
ल ल ल हिँड्नु।
ब्याग बोकौँ न पहिला।
टिकटक बनाउनु भनेको र कस्तो गर्नु है।
काँक्री बेर पनि छोडौँ न
वा पुरै टिका लगाइदिए त किन हो?
चिन्नु के
ए लु अब टिकटक बनाऊ। ल यता पनि भनिदिनु भाइ, ल दाइ हो कि भाइ।
ल ल
ल ल यहाँ दुइटा भोला पुरै हेर्नु नै सेल्फी स्टिक गरे
10 रुपियाँ हजुरलाई गाह्रो भएको
हाम्रो सिस्टरलाई चाहिँ भनेको छु है
जाने, सेल्फी स्टिक
त हामी घरमा के अरे घरमा गएर
भिडियो बनाएर।
जाने, सेल्फी स्टिक हाम्रो सेल्फी स्टिक हेर्नु न, सेल्फी स्टिक
बाई। ओके,
सेल्फी स्टिक हाम्रो पनि छ हेर। हाम्रो यहाँ भाइ त होला अब 59 सालको भएपछि त आशिष तामाङ गरे, आशिष तामाङ होइन
तपाईँ 59 साल कति महिना कति?
वैशाख भाइ हो के? कति साल गर
होइन बो भाइ, कहाँ हुनु म त
कसले कुन महिना हो र? वैशाख हो।
11 महिना हो क्या, फागुन
अनि त्यो लास्ट महिना त म एक महिना गर्ने सुरु भाइ नै हो म त वैशाखको।
हाम्रो झन् नाति हुने
यहाँ हेर्नु भाइको सेल्फी स्टिक पुरै, सेल्फी स्टिक पुरै
सबभन्दा हाम्रो झन् नाति रहेछ।
हजुरलाई के
कहाँबाट ल्याउनु भयो क्या यसरी हो भाइ यो सेल्फी स्टिक के?
सबको भाइ आशाको भाइ नाति भयो।
सबैले भाइ बनाउनु भयो त मलाई।
अब कान्छोलाई के भन्नु, दाइ भन्नु भएन, अब बाजे भन्नु भएन
कहीँ उमेर त कहीँ लामो लामो लङ्गाएर त भन्नुभएको होइन।
होइन?
हामी सब यस्तो अनुहार हेरेर पनि थाहा हुनुपर्ने त,
ल भयो। अब सेल्फी स्टिक चाहिँ कहाँ ल्याउनु भयो दिलामा?
मैले त्यो घरबाट ल्याएको है उता
ए
कता ल्याएको, राम्रो देखिन्छ, भाइरल पनि भइन्छ भनेर बनाएको के अरे
ए ल ल हुनु पर्यो भाइरल, ल आशीर्वाद लागोस्।
भयो
भाइरल हुनु।
होइन, जस्ट लागि यो प्राइम टाइममा उहाँलाई त्यसै त्यो जस्ट मोमेन्ट रोमान्टिक।
अँ त्यो पनि हामीलाई पनि थाहा।
एकछिन है।
यो चाहिँ आज चाहिँ हाम्रो त्यो
कहाँ आएको
माथि उठाएको दिदीले फेरि घोचेर फेरि
जाउँ भयो।
हेलो हाई हजुर है, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। आशिष तामाङ,
यता हेरेर भनौँ न, आशिका तामाङ हो क्या?
आशिष तामाङ के कस्तो बोलेको भयो भएन, अब जाने हो कि अब भयो।
अँ
भयो।
एकछिन है,
धन्यवाद हामीलाई यस्तो युट्युबमा
धन्यवाद भनिसक्नु भएको छैन। पछि म यसो गरेर हाल्ने हो, जति जति अरू अरू शब्द बोले पनि काटेर राख्ने कि रे।
ल ल हामी केही त्यस्तो नराम्रो बोलाएन।
भाइ भयो।
अँ भाइ भन्नु पिर माने क्या बिचरा। ल ल शुभ यात्रा भाइ। अब चाहिँ हामी यहाँदेखि फोटो भिडियो पनि खिच्यौँ। अनि अहिले लास्टमा चाहिँ अहिले 6 बज्न लागिसक्यो हामी घर जाने बेला। अनि त्यही भएर हामी काँक्री बिहार स्थगित राख्यौँ, अब अर्कोचोटिलाई जाने भनेर। अनि सबैजना आउनुभएको छ। हामी दिदीलाई अझै गर्मी भएको पुरै यहाँ त जोतेर पुरै हिलो हिलो कि। अब चाहिँ यहाँबाट टक्क जान्छौँ, यहाँबाट पर बुलबुले निस्केर जाने हो। अनि काँक्री बिहार जाने भनेको त अबेला भइसक्यो कि, 6 बज्न लागिसक्यो।
जाला छ है हिलोतिर धेरै।
अनि त्यही भएर यहाँ त कसरी जाने हो,
यहाँबाट आउँछ नि
होइन, यहाँबाट जानु मिल्छ भने
हिलो हेर्छ।
अलि त अलि फाटो छ क्या।
पानी त सबै तलतिर गएको त के
अब चाहिँ हामी जान्छौँ घर।
कस्तो भइरहेको त आज, कस्तो भयो आज भन्नु दिदीहरू?
सबैजनाको धारणा सुन्नु पर्दा एकदमै रमाइलो लाग्यो।
ल सुरुमा ल त।
धेरै पछि दिदी बहिनी भाउजू बुहारी भेट भयो, खुसी लाग्यो।
अनि
छोरी पनि भेट भयो, यही हो मेरो छोरी।
तपाईँलाई कस्तो लाग्यो भनेको नानी?
अफर छ, कोहीले लग्ने वाला।
तपाईँलाई कस्तो लाग्यो दिदी?
राम्रो लाग्यो, रमाइलो भयो।
नानी
मलाई नि रमाइलो भयो।
सबको त्यही मात्र सेम सेम।
आउँदै गर्नु होला, आउँदै गर्नु होला त घुम्न।
सिङ्गल ट्रीमा होइन, कतिजनाले बोल्नु न, सिङ्गल ट्रीमा डबल भएर आउने कपाल सब छाता आउनु भन्नु, म पनि जान्छु छाता आउनु।
सिङ्गल ट्रीमा सिङ्गल सिङ्गल
स्टिल हाम्रो कोपिला छोरीलाई देखाउ त बुहारी, तिमी सिङ्गल छन्, यस्तो भर्ना
ल
खरबुजा हो यो, खरबुजा हो, खरबुजा हो, खरबुजा हो।
सिङ्गल छन्, यता कोही छ भने लजाकेन मोरी सिङ्गल भन्दै यस्तो भ्यान्टा हो,
ल अनि दिदी तपाईँलाई कस्तो लाग्यो त आज?
एकदम रमाइलो लाग्यो मलाई
भ्यान्टा
अरू
चाहिँ सबैसँग भेट भयो, एकदम रमाइलो लाग्यो।
भएन
भ्यान्टा हो यार।
भेन्डीलाई भेन्डा अरे, भान्टा भनेको त छुट्टै हुन्छ नि। भान्टा भनेको हुन्छ त अर्कै
यहाँ हामी यहाँ कृषि विज्ञहरू आउनु भएको अनि परीक्षण गर्न लानु भएको के हो भनेर।
बैगुन पनि भन्छ।
अनि मलाई पनि छाता पनि म खोल्नु झ्याउला, छाता त माथि भयो त।
हस् हजुर हस्,
अनि यो चाहिँ ऊ पऱ्यो काँक्री बिहारको बनो, तर अर्कै देखियो पुरै घाम 6 बज्न आउँदा कति टाठो हो कि। अनि अब जान्छ यहाँ रमाइलो भइरहेको पछाडि ब्याकग्राउन्डको म्युजिकलाई इन्जोय गर्नलाई।
एकदम म्युजिक फेरि हारौ मात्रै
त्यस्तो चाहिँ मजा आउँछ। अनि त्यो अरू त कपिराइट लाग्छ त। त्यो
बाटी छिन्
बाटो नै पर हो, जाम जाम जाममा।
यहाँ पनि रहेछ त है।
यहाँ पनि सिङ्गल ट्री रहेछ, सिँगै डबल रहेछ यहाँ त। चार्जर पनि भ्यान लाग्यो मोबाइलमा। ल ती बस्नु ती बस्नु।
म यहाँ छु।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
ल अब हाम्रो ग्याङ चाहिँ अब एकचोटि छुट्टिने बेला फेरि आउँछ है फ्रेममा। ए ल पल्टायो पल्टायो।
पछिल्लोपट्टि
ए अहिले चाहिँ हामी कता जङ्गलै जङ्गल आयो, यतातिर कस्तो।
मेलको बुट्टा झरेको छ, एकदम राम्रो राम्रो ब्युटिफुल मेलको बुट्टाहरू हेर्नुहोस्, इन्जोय लिनुहोस् भिडियो मार्फत होइन।
ल भन्नु त। यस हजुर भन्नु न भन्नु न।
अब बोल्ने होइन भइहाल्यो।
जति हामीले यो ठाउँको सुन्दरता देखिरहेको छ, मोबाइलमा त्यति देखिरहेको छैन होला। हाम्रो आँखाले यति राम्रो भ्यू देखि।
ल यहाँबाट एउटा एक शब्द जानु पऱ्यो।
एक शब्द।
यतातिरबाट दामी रहेछ, यतातिर दिदी आउनु भन्नुभएको।
मेलको बुट्टाहरू हरियाली
मेल गर मेल यो
डाहा गर्छन् के अरे अब यो देखेर डाहा नगर्ने, सब फ्यामिलीहरू घुम्न आएको
गर्दैनन्। कहिलेकाहीँ साथीलाई पनि टाइम,
सानोवाला पनि हुन्छ।
साथीलाई पनि टाइम दिएकै छौँ। अब कहिलेकाहीँ फ्यामिली पनि हिँड्नु पऱ्यो भनेर। हेर्नु कस्तो दामी देखेको भयो। यहीँ बसौँ बसौँ यहीँ सुत्ने, यहीँ कस्तो हावा कि खतरा चल्ने कि। अनि यस्तो होइन झम्म झम् पुरै गर्पनतिर गएको जस्तो भाइ भएर क्या। यतातिर कस्तो, यतातिर पनि हेर्नु होला कस्तो दामी देखेछ आज त बादल पनि। ल भन्नु तपाईँलाई फेरि आज बोल्नु न, सधैँ तपाईँ बोल्नु पाउनुहुन्न।
के भन्नु र खै त नि बिचरा नमस्कार निकाल्छु।
ऊ उता वा उतातिर खतरा देखिया। ल कस्तो राम्रो देख्यो क्या
वर्षमा के हो
यस्तो रुखहरू कस्तो के झप्प झप्प के।
उता पनि देखाऊ,
यतातिर सनसेट भइरह।
माथिको यो बिनरोड बजार देखाइदेऊ।
अघि नै देखाएँ त्यता पनि
यता हुनुहुन्छ हाम्रो भाउजू, यता हुनुहुन्छ छोरी, यता हुनुहुन्छ हाम्रो एक भन्ने गोप्ता, म
दिदी।
हेलो गाइस,
छु यता।
ल आफ्नो आफ्नो नाम भनौँ अब ल आफ्नो आफ्नो नाम भनौँ ल।
नमस्कार, मेरो नाम सपना दर्लामी थापा,
अनि मेरो को भन्नु चाहिँ त्यही भन्नु ल। ल सुरुबाट क्या फेरि ल ल ल ल
म आशा कसम यो काट्नु यो छाताले।
गराउनु गराउनु।
नमस्ते, मेरो नाम सपना दर्लामी, म चाहिँ आशाको दिदी, आमाजु दिदी।
ध्यान लुगे।
हेलो छातावाली
Hello ma'am, ma'am excuse me ma'am. ल हजुरको नाम भन्नु न।
भनेर
एक्सक्युज
के भन्नु,
नाम भन्नु।
मेरो नाम हो
बबिता।
दिदी भन्नु न, दिदी।
नमस्कार।
ल भन्नु न, भन्नु न फेरि।
भइगयो के भयो भने म हिँड्छु अब। के स्कुल हो?
ल भान्जी, तपाईँको नाम के हो?
मेरो नाम छैन कुमारी हो।
ए तपाईँलाई के त्यो उसले चिन्छ?
छैन कुमारी, हामी त कसले?
ओइ दा के त्यो के हो कि त्यसको नाम?
केटा केटी?
केटा के?
को र को केटा?
एकछिन यो भिडियो काटौँ। हेर्न सक्नुहुन्छ साथी। सो साथीहरू हेर्न सक्नुहुन्छ, हेर्नु कस्तो दामी देखियो सनसेट। वाह, हेर्नु माथिको बादलहरू कस्तो राम्रो हो, कस्तो अझ झन् बेलुकामा कस्तो दामी देखियो त हेर्नु न। वाउ, टक्क हेर्नु है यहाँको भ्यू, टक्क टक्क कस्तो लोभ लाग्दो हौ, त्यही बसौँ बसौँ जस्तो त हेर्नु न। टक्क सुर्खेतको बुलबुल तालतिरको भ्यू हो। यहाँ चाहिँ हाम्रो ग्रुप कस्तो के यहाँ सनसेट कस्तो माया लाग्दो। वाउ, कस्तो यताउति गाउँ अनि बिचमा बाटो, कस्तो दामी देख्यो। सो साथीहरू अनि ल ल सो साथीहरू अनि अहिले चाहिँ हामी भिडियो टिकटकहरू सब बनाएर अब चाहिँ हामी कति 6 6:30 हुन लागिसक्यो। अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अनि यति बेला चाहिँ पछाडि हेर्नु सनसेट भइरह। अनि आज चाहिँ एकदमै रमाइलो भयो। अनि पछि सबै हाम्रो दर्लामी फ्यामिलीहरू सेलरोटी अनि हामी दिदीहरू सबै भएर घुम्यौँ, रमाइलो भयो, टाइम स्पेन्ड भयो, टाइम पास भयो, रमाइलो भयो भनौँ। आज जस मजा लाग्यो। यस्तै गरेर फेरि अर्कोचोटि पनि यस्तै गरी भेटौँला भन्न चाहन्छु। अनि हामी चाहिँ मान्छेले भिडियो बनाउने रे, अनि लास्टसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अनि के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला।
त तपाईँ मोबाइलबाट उज्यालो
अनि लास्टमा चाहिँ like comment share and subscribe चाहिँ गर्न चाहिँ नबिर्सनु होला। अनि ल भान्जी बाई बाई गर्नु सबलाई।
Bye bye.
अब हामी घर जानु लाग्यो। अनि यति भन्दै अनि लास्टमा चाहिँ like comment share and subscribe चाहिँ गर्न नबिर्सनु होला भन्दै पछाडिको सनसेट हेरेर सबैले इन्जोय गर्नु होला। अनि हामी पनि जान्छौँ अब सरासर, जाँदा जाँदा थकाइ लाग्छ, त्यही भएर चार्ज पनि भइन लाग्छ।
भइगयो जाम भिडियो नबनाउनु।
अब यहीँ एन्ड गर्छु भनेर गर्नु लाग्यो लाइट, त्यसपछि अब एन्ड चाहिँ गर्छु भनेर। अनि सबैजनालाई राम्रोसँग बस्नु होला भन्दै बाई बाई साथीहरू।